गाइज, हाम्रो यहाँ सुहागरात भइरहेछ।
प्यारी समझ गई।
Look at this guys, bridal sari. के भइरहेछ हजुर गेस गर्नलाई त? के गरे बाउले पनि कहाँ पाउँदैन बाउ झन्।
एनी भनेर
साथीहरू, यहाँनिर लुक एट मी, मलाई देखाइदिनु।
तल देख्नुहुन्छ हाफ प्यान्ट, माथि देख्नुहुन्छ साडी।
ड्रेस चेन्ज गर्न चाहिँ आधा रातमा के जाग्न चल्यो फेरि भगवान्, सुत्न छोडेर होइन, 11 बजी राति सुत्न छोडेर है यहाँनिर यो सुटिङ गरिरहेको छ क्या।
सचमै होइन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुल भयो, यहाँनिर चाहिँ फुलहरू चुडेर यहाँ अलिकति के अरे ठकठक्कै यहाँ लाइटहरू रेडी गरायौँ। अनि यो चाहिँ अब तल चाहिँ त्यही हो, हाफ प्यान्ट नै।
कसले याद गर्छ त, बसिन्छ।
हो, यो चाहिँ सब कुछ मेरा तुम ही त हो भन्ने कुरा।
प्यार हे के के भन्छ हजुरलाई ट्रेलर पनि
ट्रेलर पनि देखाउँछु होइन। सो तपाईँले चाहिँ समय पनि देख्नु होला, लगभग 12-1 बजिसक्यो होइन। ठ्याक्कै टिकटक हेर्दा हेर्दै त्यो देखिएछ। अनि अब यो दिउँसो त पक्कै पनि मिल्दैन भनेर बेलुकाको समयमा साँच्चीकै। सो अब देख्नु होला यहाँनिर चाहिँ दिव्या चाहिँ रेडी भयो नि यत्तिको। यहाँ तल खोइ हाफ प्यान्ट, यहाँ चाहिँ सुरुवाल होइन। बाबु त्यहाँ टक्कै टक्कै सुत्दिएको छ। यहाँबाट यस्तो गर्नुपर्ने रहेछ अनि अर्कै भइरहेछ यहाँनिर होइन, रोमान्टिक चलिरहेछ।
डिनर लाइट भन्छ कि
डिनर ए क्यान्डल लाइट, क्यान्डल चाहिँ छैन हाम्रो, तर यो जियो लाइट चाहिँ छ होइन। सो साथीहरू, अब चाहिँ हाम्रो रियाक्सनहरू पनि तपाईँहरूलाई म देखाउँछु है।
क्यान्डल नाइट हुँदैछ आज, हामी रातभरि सुत्दैनौँ बुढाबुढी।
नसुत्ने नै हो त, के त्यस्तो जोस चल है तिमीलाई।
साथीहरू, अहिले के जाँगर पनि आधा रात चलेको छ, अब दिउँसो नभ्याउने के के गर्दा हुँदा आधा रात यो ट्रेनिङ फलो गरौँ न त भनेर कि साथीहरू।
हजुर।
गर्नु गाह्रो छ।
दिव्याङ हो। यसमै हो। तुम ही त हो। इतना रोमान्टिक कपाल देख्नु भएको थियो तपाईँहरूले साथीहरू कहिले?
मान्छे पागल हो त, हामीलाई कसै दियो नि ढोका चुक्क लगाइहाल्नु।
केही लाउनु पर्दैन, के चाहिँ छ र यहाँनिर। अब बाबु पनि टक्क सुतिराखेकै छ होइन। सो अब चाहिँ हामी रेडी गर्छौँ। सबै देखाएछ केटी। ल ल, घरि खाने त्यो पनि काम लाग्छ त।
एउटा उयो।
किन किन फुलेसरी फ्यान पनि चलिरहेको छ त, हावाले हानिदिन्छ है होइन।
हजुर हजुर। ए बत्ती चाहिँ निभ्यो, बत्ती निभ्यो। पछि पछि।
अहिले उ गर्ने बेला टक्कै है त्यही।
त्यतिर यस्तो त्यो यस्तो गर्छ।
हो। कुन लेभलमा यस्तो गर्दा नि अचम्म लाग्दो रहेछ बुढी त राम्रो देख्दाखेरि।
कुन लेभल हो फेरि? लेभल छैन त त्यहाँ।
ए एउटै लेभल।
के लेभल लेभल
होइन, बुढीलाई नि यसो देख्दा पनि राम्रो देख्छ है। यता यता हेर त। ल रेडी।
हे भगवान, ये क्या हो रहा है?
रेडी।
ल ओके, I'm ready.
यहाँनिर यस्तो देखिएला, अलिकति निहुरेर गर्नुपर्छ है गाइस। आकर मुझे लिसिङ गरे जस्तो क्या, आकर मुझे यता हेर न, ल्याउ सामुले ऐसा मिलन क्यों न हो, अब तो मेरा तुम ही हो।
म त लाग्छ कि बाउको झन् के गर्छ गर्छ गऱ्यो भने टाउको फुटाउनु जस्तो। छिटो छिटो बुढो, अब टाइम वेस्ट नगर्ने हो।
ल। ल रेडी रेडी, अलिक निहुरेर अलिक सिरियस भएर ल बत्तीमा बत्तीलाई ठिक छ है। ऐसा मिलन अब न हो न हो, सब कुछ मेरा तुम ही तो हो। बेपनाह पनि छ है। बेपनाह प्यार है आजा, तेरा इन्तजार, तेरा इन्तजार है आजा। अब यता हेर। बेपनाह प्यार है आजा, फेरि तेरा इन्तजार है आजा। आम्मो।
के भयो भयो? What is this बेटा? बाफ्रे, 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 पसिनाको धारा।
पसिना छुट्यो। बुढीले एक्टिङ गर्ने, बुढालाई पसिना छुट्यो।
बाफ्रे, बाफ्रे, पसिना त पुरै आउँछ त। आमामामामा। बाफ्रे, देख्न सक्नुहुन्छ पसिनाको मेहनतको फल आउला जस्तो छ हौ।
कस्तो होला थाहा छैन होइन, तर बुढीलाई चाहिँ सकेसम्म चाहिँ गर्न ट्राई चाहिँ गरेको छ। म देखाइदिन्छु हालत कस्तो छ भनेर, हेर्नु होला होइन। यी अहिले चाहिँ यहाँ छ छोरोलाई खुट्टा देखेर छोरोको खुट्टा पनि यहाँनिर यस्तरी छोपेको होइन। सो अघि हाम्रो चाहिँ यतातिर होइन, एक्टिङ यतातिर यस्तो भएर भएको थियो होइन। सो यहाँ भन्न के अरे?
बेपनाह प्यार है आज। यो सब मिलाउनु अब म त तपाईँले फोर्स गराएको थिएँ मैले होइन।
हो र?
उहाँले मलाई 3-4 दिन भइसक्यो होइन, सब यस्तो केटीहरू ट्रेन्डिङ चढा गर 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 भन्यो भने आफ्नो राति थकित भइरहेको हुन्छ, आ भनेर सुत्यो। अनि आज चाहिँ आफूलाई पनि निद्रा लागेको थिएन कि, अनि गरिदिउँ न त भनेर अनि गर्दै है साथीहरू, कस्तो के भयो थाहा छैन।
दिव्यालाई चाहिँ त्यति भिडियो मात्रै बनाएर पुगेन होइन, उसलाई अरू अरू भिडियोमा पनि इमोसनल टाइपको, सेन्टिमेन्टल टाइपको, स्याड टाइपको भिडियोहरू पनि बनाउनु पऱ्यो अरे, राख्नु पऱ्यो अरे। उसले अरू अरू पनि डायलगहरूमा, म्युजिकहरूमा, स्याड म्युजिकहरूमा राख्नु पऱ्यो अरे भनेर चाहिँ मलाई फेरि पनि दुःख दियो होइन। मैले चाहिँ बल्ल तल्ल बल्ल तल्ल मैले सोचेको एउटा भिडियोको चाहिँ भनौँ न, भिडियो बनाएर भ्याएको थिएँ। फेरि उसले चाहिँ होइन बुढा यस्तो पनि खिचिदिनु नि त भनेर फेरि पनि मलाई दुःख दिन थाल्यो र मैले पनि उसलाई भनेको कुराहरू होइन भिडियो बनाइदिन्छु भनिहालेँ भनेर चाहिँ मैले उसलाई जस्तो जस्तो चाहन्छ त्यस्तै त्यस्तै तरिकाले चाहिँ भिडियो बनाइदिइराखेको छु होइन। हुन पनि आधा रातमा उठाएर मैले मेकअपहरू गराएर साडीहरू लगाउन भनेर, हुन त धेरै मेकअप त गरेको छैन, सिम्पल मेकअप गर अनि साडी लगाउन हल्का भए पनि भनेको थिएँ। उसले चाहिँ जसो तसो भएर भए पनि मेरो रहर पुरा गरिदियो, एउटा भिडियो पनि बनाइदियो होइन। सो त्यसको लागि चाहिँ उसलाई पनि धन्यवाद भन्नै पर्छ, किन भन्दा कहिले पनि यतिखेर दिव्या चाहिँ मध्य निन्द्रामा हुन्थ्यो होइन, एकदमै चाँडो सुत्ने, आमा छोरा चाहिँ सँगै सुतेको हुन्थ्यो नि त। सो बिचमा आज उठ्यो अनि सो यस्तो भिडियो बनाऊँ न भनेर मैले उसलाई उठाएँ। देख्न सक्नुहुन्छ घडीले 1 बजाउन लाग्यो। सो हाम्रो अझै पनि सुटहरू चाहिँ सकेको छैन, एउटा मात्रै गीतमा गरेर भएन ले उहाँजीलाई होइन। अनि स्याड हुँदा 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 स्याड रोमान्टिक चाहिँ बन्न मन लाग्दैन। ए दुपट्टा भन्ने थियो नि, लाल दुपट्टा भन्ने एउटा गर गर लास्ट।
ए, लाल दुपट्टा। अनि त्यसमा त यस्तो नाइट सिन राम्रो हुँदैन।
हो र, मिल्छ नि त। एउटा गीत सुन त, चुज गर त। यहाँनिर हाम्रो कलश पनि ढलिसक्यो होइन। जीभर जिलो।
बा, हिरोइन हुन्छ कि क्या हो, यस्तो पारा हुन्छ त।
त्यो तिमीलाई गाह्रो होइन रहेछ हौ, हिरोनी बन्न गाह्रो रहेछ त बुढिया। हिरोइन ऊ। घडीमा 1 बज्न लाग्यो, अझै पनि हाम्रो सुट चाहिँ सकेको छैन। छोरोले बरु मस्त निन्द्रा पुर्याइसक्यो होइन। सो दिव्या, छोरो नहुनु भने त बिहेको दिन जस्तै हुँदो रहेछ लागिरहेछ त, रातो रातो लुगा लगाएपछि त होइन।
Really, really.
Really, really. अनि हाम्रो फ्यान पनि यहाँनिर बजिरहेछ होइन, साउन्ड चाहिँ गरेर आउला फ्यानको। सो देख्न सक्नुहुन्छ होइन। सो दिव्या, तिमीलाई के भन्न मन छ? यति भिडियो गरेर दुःख गरिसकेपछि।
12 बजीको राति अब सुत्ने हो बोलाएर।
हो र? ए, सुत्ने हो? सो फुल उठाउने। छोरो चाहिँ वहाँनिर सुतिरहेछ, मस्त बरु निन्द्रा पुऱ्यायो।
सफारी काम तपाईँको ल, म चाहिँ सुत्छु अब।
दिव्या निदाइ पनि सकेको थियो होइन। सो मैले कहाँबाट एउटा दिमाग लगाइदिएर फुत्तै उठाइदिएँ होइन।
होइन, यस्तो टिकटकमा आइरहन्थ्यो नि त त्यो। अनि त्यो भएको भएर के उहाँलाई फेरि जोस चल्यो कि मलाई निन्द्रा नलाग्यो नि त, अनि गर्नु त भनेर गर्न थालेको साथीहरू।
जोस चल्यो होइन। हजुर। हजुर। सो म उज्यालो पनि हुन आँट्यो, बत्ती पनि अब निभाउनु हुँदैन है, त्यो दियो ननिभाउला, यत्तिकै बसोस्, यहाँनिर म राखिदिन्छु होइन। सो बलिराखोस्। अनि अब त्यही नै हो, अब एकदमै कुनै कुनै नारीलाई साडीमै राम्रो देखिन्छ, अथवा सिन्दुर लगाएको भए अझ कति खतरा हुन्थ्यो, तर त्यो गीतमा चाहिँ लाउनु पर्दैन होइन।
नारीलाई साडी राम्रो
दिव्यालाई ह्याप्पी म मात्रै खुसी भन्दै हुनुहुन्छ नि, तर स्याड हुँदाखेरि कस्तो राम्रो देखिँदो रहेछ। फेरि एकचोटि टोलाउ त, एकचोटि टोलाउ त।
त्यहाँ युट्युबमा हाल्दिनँ, युट्युबमा पनि थोरै हालिदिन्छौँ हामी।
युट्युबमा पनि क्लिप हालिदिन्छौँ होइन। सो कस्तो भएछ तपाईँले पनि भन्नुहोला, टिकटकमा पनि गएर हेर्नुहोला। छोरोको हुँदा हुँदा टेबल पनि युज गरेछ हो त अब।
साथीहरू, दिव्या रानीको टिकटक को कोले हेर्नुहुन्छ होइन, प्लिज कमेन्ट पनि गर्नु ल।
रिल्समा पनि हालिदिन्छौँ हामी होइन, रिल्समा पनि हालिदिन्छौँ। सो अब कतिजनाले चाहिँ अब भनौँ न, अब हाम्रो जोडीहरूलाई पहिले जस्तो गरेर टाइमिङ पनि नमिलेर हो कि के हो, एकदम देख्न पाउनु भएको छैन नि त। आफ्नो अवतारमा आयो दिव्या चाहिँ होइन, आफ्नो अवतार यो होला। साडी कति सजिलो गरी लगाएको रहेछ दिव्याले, देख्न सक्नुहुन्छ होला कति।
सब काम त सब काम त लानु।
गाह्रो भयो गाह्रो भयो भनेको थिएँ होइन, त्यो लास्टमा चाहिँ ह्याप्पी वाली भएर चाहिँ लुगाएको चाहिँ त भद्रगोल छ। अझै फुलहरू चाहिँ बाँकी नै छ होइन। हामीले फुलको पनि एकदम भयङ्कर सदुपयोग गऱ्यौँ योचोटि चाहिँ होइन, किन भन्दा अब यो फुल त त्यत्तिकै बेलामा नदिउँ भन्ने हिसाबले पनि थियो।
कहिले मिलाउने?
छोरोले पनि यहाँबाट हेरिरहनु भएको थियो। सो अब चाहिँ तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्ने गर्नु होला, प्लस टिकटक पनि गएर हेर्नु होला होइन। हामीले चाहिँ
आधा रात त्यत्रो मेकअप फेरि मुख दुख्छ भगवान्।
मुख धुने हो र?
नधुनु।
पर्दैन, छोडिदियो बिहान। दिव्याले एउटा आजदेखि नयाँ काम पनि गर्दैछ।
नभन्नु न।
हो,
सरप्राइज।
सरप्राइज हो, तर जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हो अब चाहिँ होइन। सक्छौ?
4 बजी उठ्नु पर्ने म।
केही छैन अब।
साथीहरू, दिव्या रानी त आज एकदम बिजी छ नि त, 4 बजी उठेर ऊ अर्को पनि जब छ कि मेरो काम छ भनौँ न। काम गर्छु, त्यो चाहिँ म पछि खुलाउँछु ल साथीहरू हजुरलाई, त्यो चाहिँ पछि भन्छु।
ल, आजको लागि छोटो क्लिप यही नै भयो। सो अब चाहिँ कस्तो कस्तो हुन्छ हेर्दै जानु होला है त।
केटीहरूलाई जो साडी लाउँदा राम्रो देख्छ।
कस्तो राम्रो देखिरहेको छ। म आज मेरो बुढी हो र जस्तो लागिरहेछ, टल्किरहेछ नि, भर्खर भर्खर बिहे गरेको नि भएको छ।
तिम्रै बुढी हो।
मैं तुम्हारा
धेरै भाग्यमानी रहेछ तिमी।
म अभागी रहेछु भन्न न, ठिकै त।
होइन।
तिमी पनि भाग्यमानी भाग्यमानी छ नि, यतिको बुढा पाउनु।
भाग्यमानी, यत्रो ह्यान्डसम बुढा, यस्तो बुझ्ने बुढा पाएको छु होइन। भगवान्लाई धेरै धेरै धन्यवाद। अर्को जन्म पनि यही बुढा परोस्।
यही बुढी अर्को जन्ममा पनि मलाई पनि परोस् भन्नाले अर्को जन्म हो नहोस्, यो जन्ममा चाहिँ राम्रोसँग यही बुढीसँग साथ हौसला एकदम साथ सपोर्ट मिलोस्, त्यति नै भन्दै तिमी
मिल्छ, मिल्छ, अवश्य मिल्छ। बालक बुढीले भनेको मान्ने गर्नु।
गर्नु भन्दै जाऊ ल, तिमी फ्रेस हुन जाऊ होइन। जो बिचरा छोरो चाहिँ सुतिरहेछ होइन, निन्द्रामा सुतिसकेपछि चाहिँ गोलु चाहिँ उठ्दैन। एक उसको बानी चाहिँ एकदमै राम्रो छ। यी बिचरालाई कति दुःख दिन्छौँ, अब बुझ्ने हुनु भने पनि छोरोले उठेर थर्काउँथ्यो होला होइन। सो यस्तै छ, के गर्नु बाबाआमाको बानी। सो
गाइस कमन, स्कुलबाट आएर भुरा चाहिँ खाजा खाएर बसिरहेको छन्। अनि आज चाहिँ दिव्या मम्मी कहाँबाट आउनु भएछ भने?
आँखा गर, आँखा चिम्मा गर।
Close your eyes, Diyansh. What is this? What is this? Oh my God. Small गाडी। Oh my God. Kaira आँखा चिम्मा गर, आँखा चिम्मा गर, आँखा चिम्मा गर।
तिमी आँखा चिम्मा गर, आँखा चिम्मा गर, हातमा पनि यसो।
चिम्मा गर न, यसो गर न।
आँखा चिम्मा गर हातमा, छिटो आँखा चिम्मा गर, म त दिन्छु ल। यस्तो गर, यस्तो आँखा दादा त आँखा चिम्मा गरेको।
आँखा चिम्मा गर न।
टेन।
Oh my God.
त्यो सानीलाई, मेरो छोराहरूलाई यहाँ दुइटा हाफ प्यान्ट पनि ल्याइदिएको छु। कस्तो राम्रो हाफ प्यान्ट छ। एउटा दादालाई, एउटा तिमीलाई। दादा भनायो, एउटा काईलाई, एउटा तिमीलाई। चेन्ज गरेर लुगा मिलाइराख्ने। यहाँ कारा त नाना ल्याइदिने नि त मामुले। काइरो, मेरो काइलाई पनि ल्याइदिएछु मैले। कता हो? सो साथीहरू, म आज चाहिँ होइन यसो घुम्नलाई भनेर गएको, के गर्नु, आफ्नो फेरि कमलो मन। कहाँ पार पनि ल्याइदिएछु मैले gift.
Really? What? Let me see.
Yes. मेरो अनुहारतिर हेरिन सक्नु देखाएको थिएँ। खोकी तेरो खोकी मलाई सरे कि क्या है, खोकी लगाएर अलिअलि छैन।
तेरोलाई पनि ल्याइदिएको छु। म गिफ्ट पाउँछु त। Are you happy? Oh my God.
साथीहरू, म चाहिँ बाहिर गएको थिएँ कि आज, यसो कामले गएको थिएँ। अनि ए यो मेरो छोरालाई हो, त्यसलाई गर्मी हुन्छ कि पसिना जस्तो आउँछ नि।
छोडिदिनु।
बेबीको गाडी मन पर्यो? Thank you भनेको त ममालाई। कायन्स खोइ मामु thank you. सानो छोरालाई चाहिँ अस्तिदेखि डल ल्याइदिन्छु भने भने
यस्तो हुँदैन न त, त्यो कपडाकै ल्याइदिनु मलाई।
कपडाको थिएन। ल दाजुभाइ चाहिँ गाडी खेला। Thank you भन कान्छी छोरी। ल कान्छी ह्याप्पी भए।
Oh my So many के हो यो?
तँलाई ल्याइदिएको छु एउटा।
लकेट।
लकेट हो कि यो ड्रेसहरूमा यसो लाउनुलाई। दुइटा मलाई, दुइटा तँलाई।
मङ्गलसूत्र।
त्यो लुगाको कुर्ताहरूमा लाउनुको लागि भनेर लिएर आएको कि मैले त्यो चाहिँ।
Oh my God.
यो चाहिँ आफ्नो लुगामा लाउनु लागि एउटा तँलाई ल्याएँ, एउटा मलाई ल्याएँ।
कता कसरी लाउने? ए यताबाट।
यस्तोमा यस्तोमा लाउने कि साथीहरू होइन।
लाउनु मन लागिरहेको थियो अस्तिदेखि।
राम्रो छ। Nice nice.
त्यो चाहिँ तँलाई
ब्रेसलेट।
ब्रेसलेट एउटा मलाई किनेको साथीहरू थियो। त्यो रिङ
रिङ चाहिँ कसलाई हो? मलाई पनि चाहिरहेको थियो यार रिङ।
मलाई ल्याए। तेरो हातको साइज थाहा हुँदैन मलाई।
कसलाई?
लान लाउनु मन लाग्यो भने एउटा यस्तो उसमा लाउनु ल्याएको थिएँ कि मैले, यस्तो बिचमा लाउने हो कि घुसार त यहाँ घुसार यस्तो लाउने हो कि।
कायराको लुगा हेर्दैनस्? कायराको लुगा के है? के धुल चढेर त आज के सपिङ गइरहेको के हो यस्तो?
कायरा लुगा ल्याइदिएको छु मैले आज। सपिङ मेरो स्यालेरी आएको थियो नि त, त्यही भएर।
Let's see. Kaira, come here baby. Kaira, come here. तिम्रो लागि गिफ्ट आएको छ। आऊ, come here, come here, come here. तिम्रो लागि के आएछ? गिफ्ट आएछ रे। मामुसँग माग।
ए यहाँ त छैन क्यारे। साथीहरू, आज हामी चाहिँ यति धेरै सपिङ गऱ्यो। यो सपिङहरू के के हो भनेर चाहिँ हामी अहिले एकछिनमा भिडियोमा देखाउँछौँ।
यो कायरुलाई
Oh my God, what is this? What is this?
यो चाहिँ काया दिया Kaira
What is this? चड्डी हो कि के हो?
स्यान्डो हौ। कायरुलाई आज त कायरुलाई छुट्याउनै नहुने भएको छ त हौ, रोएर सानो
बिचरा रोएर जात्रा गर्छ त अनि।
कायरुलाई
पिङ्क कलर कसलाई हो? दिया काया?
दियास कायान्सलाई, कायान्सलाई दियान्सलाई स्यान्डो कटु
ए अँ, यस्तो पारा स्यान्डो कटु लिइदिनु मलाई थियो यार मलाई। This is for you baby.
ले। कान्छीलाई छुट्याउने कुरै हुँदैन नि होइन? रानी पो त रानी।
कति खुसी भएर बस्छ त अनि।
तिम्रो अनि सबलाई आफ्नो छुट्याउनु भाग लिएर बसेछ है सरहरू।
टुमरो स्कुल जाँदा लाउने है।
भोलि स्कुल जाँदा लाउने है बेटा आस हो। अनि कायरुलाई त दुई दुईटा पो छ त कायरुलाई त, मेरो मुसीलाई चाहिँ दुईटा पो छ त नाना। ए आमै त नि कस्तो राम्रो प्रिन्सेस ल्याइदिएको फाली चाहिँ नक्कलीले, कस्तो राम्रो लगाइरहेको मैले,
एउटा लुगा पाएँ।
कस्तो राम्रो
अस्ति मिमी यस्तो हात खुट्टा निकालेर हैरान ल्याएर म त्यो डल त्यो कपडाको चाहिँ लिइदिनु मन लागिरहेको थियो।
वा कस्तो दामी।
कपडाको थिएन त्यहाँनिर।
वा नानुको नानाको पनि हो। वा
यो कायरुलाई
नाना हो।
अलिक सानो भनेको सानो रहेछ फेरि।
ठिकै छ, सब टाइट टाइट हुने नै छ, अरू ठिकै हुन्छ त्यस्तो कुरा।
खै बेटु त्यो मरुन एउटा मात्रै रहेछ, फेरि अर्को कलर रहेछ।
अनि कान्छी यो त मामुको हो नि त, मामुको हो बाबा।
आज मेरो स्यालेरी आएको छ भिनाजु, अनि छोराहरूलाई सपिङ आफूलाई त हेर्नु म नकिनेको भए। मेरो छोरा भोलि दाजुभाइ लाएर नि आस कायरालाई के बाबा स्कुल भोलि, अब भोलि आउट ड्रेस रे, स्कुल जाँदा लाउने आस हो। ए साथीहरू, आज चाहिँ म उता बाहिर गएको थिएँ कि होइन, अनि बच्चाहरूलाई कहीँबाट आयो भने पुरै कस्तो आश गर्छन् कि बच्चाहरू।
हजुर लाउने रे मै लाउने रे, काएर फुकालिदिनु रे त्यो लुगा।
लाउने खै खै कहाँ पुग्छ नानी?
भोलि स्कुल जाँदा लाउँछ है मेरो छोरा। आस मेरो छोरा त गुड भयो नि त।
ब्लू ब्लू जाँदा लाउने कि बेबी नाना? अहिले लाउने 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 रे कान्छी छोरी।
लगाइदियो लगाइदियो। भोलि स्कुल जाँदा लाउने आस। भोलि गर्मी छ, भोलि स्कुल जाँदा लाउ। कान्छी छोरीको माया। यस मन पर्छ नि तिमीले?
पिङ्की पिङ्की कलर थिएन, पिङ्की कलर
थिएन अरू
कान्छीलाई त पिङ्क कलर पाउँछ।
लाखे कलर त कति लाउनु?
पिङ्क कलरको कहाँ त
पिङ्क कलर लुगाहरू किन छैन हौ?
ए लुगा त फ्रक छैन नि त, टाइट हुन्छ क्या अब हातमा चाहिँ। अर्को हात देऊ यो हात।
खोकी लाएर अलिअलि छैन आज बिचरा।
हो, खोकी लाए सानो। नाइस। बाबा भोलि अब स्कुल जाँदा लाउने कि भोलि आउटी हो नि त नि। हामी भोलि स्कुल जाँदा लाउने नि बाबा। आमा भोलि स्कुल जाँदा लाउने नि मायालु, भोलि स्कुल जाँदा लाउने कि बेटो? ल कापी खुलाइदिए।
आज हो भाइ, आज हो।
सबलाई देखेर चाहिँ लाउनु पर्छ फेरि।
काइलु यता हेरौँ त, अलिक टाइट भएछ हौ, एक साइज ठुलो भयो नि कि।
खै मुसा भाइले यता हेर त बाबा। ओ वाउ वाउ। भोलि गर्मी पनि छ, भोलि लगाइदिन्छु भनेको। अब के
यो खोल न बेबी, दिदीले साटी ल्याइदिन्छु,
तिमी जस्तो समझदार छैन नि त। सानो सानो भएछ, अर्को ल्याइदिन्छु म, मैले अर्को ल्याइदिन्छु छोरी, सानो भएछ नि त।
खोलेर ल्याउनु कि बेबी, खोलेर ल्याउनु। टाइट हो कि टाइट भएर लगाइराखेको। अर्को टाइट भोलि साटी ल्याउनु दिदीले।
दियांश दियांश दुई बेटा ममा thank you. खोइ बेबी अनि ओ
Thank you Divya भयो। काइलाले पनि भन्छ thank you भन्दै।
Thank you छोरो, welcome. के भन्ने रे? ए welcome भन्ने? ए म थाहा नै थिएन नि त। दुई बेटा दियांश ए मुसु भाइ ल ल बच्चा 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 बच्चा
ठुलो हुन्छ, ठुलो हुन्छ।
ठुलो हुन्छ
तिमीलाई हुँदैन बेटा, ठुलो हुन्छ।
त्यो बाटोमा
बाटोमा ल
काइरा
बस बस।
बाटोमा
बस ल बस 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 न ल बस।
आज टिचर्स डेको दिन आज दादाहरूले चाहिँ स्कुल गएको समयमा कायरालाई पनि घुमाउन लैजाउँ न त भनेर छोरीलाई चाहिँ म र आमा भएर भाटभटेनीतिर घुमाउन लग्यौँ र उसले चाहिँ यहाँ आयो भने जहिले पनि यो गाडी खेल्न खोज्छ होइन। ऊ चाहिँ आजभोलि कोहीसँग पनि डराउँदैन अनि यो गाडी खेल्ने बाबा भनेर देखा देखाइ तानेको तानेकै गर्छ र मैले चाहिँ यो गाडीमा चढाइदिएको थिएँ। अनि मलाई जानुपर्छ कि भनेर सोचिरहेको थिएँ, तर म नगए पनि जोसँग पनि भनौँ न आजभोलि चाहिँ मजाले घुलमिल हुन थालेको छ र यसरी चाहिँ एकैछिन टाइम पास गराउनको लागि चाहिँ कायरालाई लिएर आयौँ आमा र म भएर। आमा पनि आउनुभएको थियो अनि आमाले पनि कति नडराई कुदेको हेर त नडराइकन भनेर चाहिँ आमाले पनि जिस्काउँदै हुनुहुन्थ्यो।
A few moments later.
Babies के गरे आज टिचर्स डेमा स्कुलमा के भयो? रमाइलो भयो? टिचर्सलाई के दियो सानोले? म्यामलाई के दियो तिमीले? चुरा के के दियो?
अनि म्यामले पनि चक्लेट दियो, अनि पेन्सिल पनि दियो।
पेन्सिल पनि दिनुभयो। अनि तिमीले के के दियो म्यामलाई?
Pencil chocolate.
ओ खै हामी पनि के भयो अरे?
चुला दिएको अरे बाबुले पनि चुला दिएको अरे।
Pencil chocolate.
चुरा लगाइदिएको म्यामलाई?
होइन, म्यामले चाहिँ के मलाई त ठुलो हुन्छ के।
ए के भन्छ यिनीहरू
म्यामलाई दिएको चुरा।
ठुलो हुन्छ नि के भने लाउनु हुँदैन।
के छ, के चक्लेट दिनुभएछ म्यामले? हेर्नु त साथीहरू, टिचर्स डे होइन, हामी चाहिँ अब हतार हतार केही किन्न पनि पाएको थिएनौँ होइन टिचर्सहरूलाई।
बेबी तिम्रो ब्याग यहाँ रहेछ त बाबा।
खै कान्छ तिम्रो ऊ खै
ग्रिन कलरको।
खै काहीँ चक्लेट खै
चक्लेट।
ओ वा, चक्लेट दिएको रहेछ त म्यामले गुन्डु।
खै खान हामी।
बाबु खोज्नु।
ए बाबा बोल्न सक्दैन, आँसु आइहाल्छ एउटाको
रुइहाल्छ यो त, यस्तो रुन्छ कि फेरि।
रुइहाल्ने बानी छ, यस्तो पारा त हुँदैन त केटो।
कसले दिएको बाबालाई?
काहीँ तिमीले चाहिँ स्कुलमा खाएको कि छ?
कसले दिएको मेरो बेबी गुन्डीलाई?
ब्यागमा छ कि खायो स्कुलमै?
ए म हेर्छु नि।
आज त स्कुलमा आनन्द आयो त कट्टु र टी सर्ट लगाएर जाँदा त।
अब जिउ खल्लो पानी हेर्छ, जिउ पुरै
What is this? What is this? स्कुलबाट पनि कति लेटर आउँछ हौ साथीहरू। ए बा, म्यामले चक्लेट पेन्सिल दिनुभयो। मामलाई पनि थोरै दियो हस्। यहाँ हेर त, दादाले त मामलाई दिन्छ, तिमी त ब्याड भयो। ला, दिन्न अरे।
अस्ति रूप देखिस् नि।
के भने हौ हजुर? होमवर्कको ब्याग मेरो हाँस। किन नि फेरि? आमा, तिमी के ब्याड बोय भएको? किन ब्याड बोय भएको?
मैले त मामुले पिट्दैन।
खोल्न सक्छ आफै? आमा, मेरो छोरा त कति ट्यालेन्ट छ नि यस्तो यस्तो खोल्नलाई त। हो।
आएर पनि एकदमै धेरै खुसी भयो उसलाई पनि। भनौँ न, कहिलेकाहीँ बाहिर घुमाउँदाखेरि चाहिँ एकदमै धेरै रमाउँछन् बालबच्चाहरूलाई चाहिँ। अलिकति जति ठुलो हुँदै गयो त्यति खेल्ने कुराहरू, हरेक कुराहरू चाहिँ त्यो मतलब दिमागमा आउँदो रहेछ नि त, त्यता जाने अथवा खेल्न खोज्ने हुँदो रहेछन्। सो त्यो भएको भएर बालबच्चाहरूसँग अलिकति टाइमहरू दियो भने बाबाहरूसँग चाहिँ भनौँ न एकदमै धेरै हामी चाहिँ घुमाउँछौँ पनि। मम्मीहरूले चाहिँ अलिकति पढाउनतिर ध्यान दिन्छन् भने हामी चाहिँ थोरै टाइम मिल्यो अथवा फुर्सदको समय मिल्यो भने चाहिँ नानीहरूलाई खेलाउँ न त भन्ने जस्तो पनि लाग्छ। सो आजको समय चाहिँ हाम्रो यसरी नै बित्यो। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भयो। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ छुट्छौँ। See you next video. Bye bye सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.